प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको 25 सदस्यीय मन्त्री परिषदका अधिकांश मन्त्रीहरू विभिन्न काण्डमा मुछिएर विवादमा तानिएका छन्। घुस असुल्नेदेखि महिला कर्मचारीलाई दुर्व्यवहार गर्ने सम्मको हरकतमा ओली नेतृत्वको क्याबिनेटका बहालवाला मन्त्रीहरू मुछिएका छन्। प्रधानमन्त्री ओली नेतृत्वको सरकार गठन भएको एक वर्ष पूरा गरेको क्षण पनि सुखदसँग मनाउन नदिने गरी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो काण्ड सार्वजनिक भयो। गुप्ताले आफू मात्र होइन, साथमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी सम्मलाई विवादमा ताने। कास्कीका मालपोत अधिकृतलाई सरुवा नगरी थमौती गर्ने र कास्की भूमि आयोगको अध्यक्षमा नियुक्त गरिदिन भन्दै मन्त्री गुप्ताले बिचौलियासँग घुस डिल गरेको अडियो छत्ताछुल्लो भएपछि मन्त्री गुप्ताले मंगलबार राजीनामा दिएका छन्। अर्का भूमि व्यवस्था मन्त्री अधिकारीमाथि समेत प्रश्न उठेको छ।
उनले यदि त्यो भन्छन् मेरो अगाडि आएर भन्नु पर्यो नि तैँले यति बेला यहाँ लिएको छ भनेर। यदि उहाँले मेरो अगाडि तैँले यति बेला मसँग यति लिएको अथवा तैँले यहाँ मसँग यो डिल गरेको भन्न सक्नु पर्यो नि। अनि दियो भने त्यति बेला तपाईँहरूले के भन्नुपर्छ त्यति बेला भन्नु होला नि।
प्रमाण दिए भने त सक्नुहुन्छ?
किन नसक्ने?
अनि
हामी आफ्नो किसिमले काम गर्ने सन्दर्भमा कसैले केही चाहना राखे होला। मेरो नाम बेचेर कतिपय मान्छेले काम गर्न खोजेका पनि मैले थाहा पाएँ। काम गर्न खोज्दाखेरि कतिपय मान्छेहरूले यिनीहरूले काम गर्ने भए भनेर जस लिने भए भन्ने पनि परेको हुनसक्छ। कतिपय आफ्नो पालामा गर्न नसक्ने यिनीहरूले गर्ने भए अब हामी सकिन्छौँ कि भन्ने पनि हुनसक्छ। कतिपयले के छ भने आफ्नो अनुकूल बनाउन केही सकिन्छ कि भनेर तुनामुना बुनेका नि हुन सक्छन्।
यी दुई मन्त्री बाहेक विवादमा तानिएका अर्का मन्त्री हुन् सहरी विकास मन्त्री प्रकाश मानसिंह। सिंहले सरकारी बजेट पार्टी कार्यालय बनाउनलाई छुट्याएपछि उनकै पार्टीका सांसद कान्छाराम तामाङले चर्को विरोध गरे। साथै चुनावमा हारुन भन्दै पशुपतिनाथसँग कामना समेत गरे। आर्थिक वर्ष 82-83 को बजेटमा सत्ता पक्षकै चित्त बुझेन, जसका कारण नेकपा एमाले सांसद सूर्य थापाले संसदको रोस्टमबाटै मन्त्री हेरफेरको प्रश्न उठाए। एमालेबाट उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल पनि प्रश्नको घेरामा छन्। राष्ट्र बैंकको गभर्नर नियुक्ति, बीमा समितिका अध्यक्ष, धितोपत्र बोर्डका अध्यक्ष नियुक्ति लगायतका कैयौं नियुक्तिमा पौडेल विवादमा तानिए। त्यति मात्र होइन, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे पनि सुरुदेखि नै विवादमा परे। नेपाल पर्यटन बोर्डको सीईओ नियुक्तिदेखि क्यासिनोलाई लाइसेन्स दिने सम्मको प्रकरणमा पार्टीकै सांसद राजेन्द्र बजगाईले कारवाहीका लागि उजुरी दर्ता गराएका छन्। ओली क्याबिनेटमा सबैभन्दा बढी विवादित बन्न पुगेका मन्त्री हुन् ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का। जगदुल्ला जलविद्युत आयोजनाको 16 अर्बको ठेक्कामा मिलेमत्तो गरी ठेकेदारबीच चेक लेनदेन गराएको विषय सार्वजनिक भएपछि विवादमा तानिएका थिए। विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएकोमा पनि खड्का विवादित बनेका छन्। भिजिट भिसाका नाममा दैनिक 50 लाखसम्म उठाएर मानव तस्करी गरेको सम्बन्धमा अख्तियारले सहसचिव तीर्थ भट्टराईलाई पक्राउ गरेपछि पक्राउ पर्नु अघि नै गृहमा सरुवा गर्नुले गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सोडीमाथि महिला कर्मचारीलाई कार्यकक्षमा दुर्व्यवहार गरेको आरोप लागेको छ। मन्त्री सोडीले 14 जेठमा ती महिला कर्मचारीलाई दुर्व्यवहार गरेको चर्चा छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ पनि विवादमा आइरहन्छन्। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दा अत्यावश्यक सूचना पनि लुकाउने गरेको आरोप उनलाई छ। बोलीकै कारण गत भदौ 15मा पोखरा प्रहरी समायोजन सम्बन्धी विषयमा आइजिपीको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिएका थिए। त्यही अभिव्यक्तिपछि प्रधानमन्त्री ओलीले अभिव्यक्ति दिँदा गम्भीर भएर दिन सचेत समेत गराएका थिए। श्रम मन्त्री शरद सिंह भण्डारी पटक पटक एउटै मन्त्रालय सम्हालिरहेका छन्। वैदेशिक रोजगारीमा रहेका युवालाई बिचौलियाहरूसँग मिलेर ठग्ने निर्णयमा उनको साथ रहेको आरोप उनीमाथि लाग्दै आएको छ। उनले अघिल्लो पटक वैदेशिक रोजगारीमा जाने युवालाई दिइने अभिमुखीकरण तालिमको शुल्क 700 रुपैयाँ बढाएर 2800 बनाएका थिए, तर तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको ठाडो हस्तक्षेपले स्वार्थ समूहको स्वार्थ पूरा हुन सकेको थिएन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी स्वार्थ समूहको कमाईमा नीतिगत रूपमा साथ दिँदै आएको आरोप छ। काटेलिङमा भइरहेको सिमेन्ट र डन्डीको कृत्रिम मूल्यवृद्धि रोक्नुपर्ने मन्त्री भण्डारीले संसदीय समितिमा पुगेर समेत उल्टै उद्योगीको पक्ष पोषण गरेका थिए। सरकार गठन भएको एक वर्षको अवधिमा अपेक्षित काम गर्न नसकेर आलोचना खेपिरहेको सरकारले विवादित मन्त्रीका कारण थप आलोचित बनेको छ। यद्यपि भ्रष्टाचारीको मुखै हेर्दिन भन्ने प्रधानमन्त्री र गठबन्धन सरकार त्यस्ता विवादित मन्त्रीहरूमाथि प्रश्न गर्न भने सकेको छैन।